नमस्ते श्रोता, नियमित कार्यक्रम समय विशेषमा स्वागत छ। म विनय। कार्यक्रम समय विशेषमा हामी समसामयिक विषयमा सम्बन्धित विषयका अतिथिसँग विचार विमर्श गर्ने गर्छौँ। तर आजको कार्यक्रम हामीले फरक ढङ्गबाट तयार पारेका छौँ। आजको कार्यक्रममा हामीले पछिल्लो समयका चाडबाडहरू र अहिले चल्दै गरेको छठ पर्व, छठ पर्वको खास सामाजिक सांस्कृतिक महत्त्व के छ, यो किन मनाइन्छ र छठ पर्वमा उपस्थित भएका भक्तजनहरू, छठ पर्वमा व्रत बसेका व्रतालुहरूको छठप्रतिको मोह, छठप्रतिको श्रद्धा भाव कस्तो छ भन्ने विषयमा केन्द्रित रहेर हामीले छठ पर्व मनाउन आउनुभएका व्रतालुहरूसँग र विभिन्न त्यहाँ उपस्थित भक्तजनहरूसँग र यसको सामाजिक सांस्कृतिक महत्त्वको विषयमा समाजशास्त्रीय ढङ्गबाट कसरी विश्लेषण गर्न सकिन्छ भनेर समाजशास्त्रका प्राध्यापकहरूसँग र छठ पर्व मनाउँदै गर्दाखेरि अहिले इटहरी र सुन्दर हैँचाको बीचमा पर्ने बुढी खोलामा जुन छठ पर्व मनाइन्छ यसको सुरक्षा व्यवस्था कस्तो छ भन्ने विषयमा केन्द्र रहेर सुरक्षा कर्मीहरूसँग पनि हामीले कुराकानी गरेका छौँ। उहाँहरूसँग गरिएको कुराकानी अबको क्रममा प्रस्तुत गर्न चाहन्छौँ। अहिले चाहिँ म यो बुढी खोलाको किनारमा छठ मनाइरहनु भएको, अहिले यो साँझको समयमा यो अस्ताउँदो सूर्यलाई अर्घ दिइरहनु भएका चाहिँ भक्तजनहरूसँग कुराकानी गरिरहेको छु। यहाँ एकजना दाइ हुनुहुन्छ, मसँग छोरो कुराकानी गर्न चाहन्छु। यहाँको शुभ नाम?
विश्वनाथ महतो।
विश्वनाथ महतो।
हजुर,
यहाँ कति वर्ष भयो तपाईँले यहाँ छठ मनाउन थाल्नु भयो?
यहाँ मैले 36 सालदेखि मैले छठ मनाएको।
हजुर।
36 सालमा मैले छठ बुढी खोला आउँदाखेरि चारवटा ढाकी मात्रै आउँथ्यो।
हो हो हो।
चारवटा ढाकी आउँदाखेरि मान्छेहरू सोध्थ्यो कि के गरेको यो छठ महारानीको हामी पूजा गरेको हो। पूजा गर्दाखेरि फलिफाप हुन्छ, आफू जसको सन्तान नभएकोलाई सन्तान दिने, मनको मनोकामना पुरा गर्ने, यसरी गर्दै गर्दै आज यो बुढी खोला भर्नु लाग्यो। वर्षक भर्दै जान्छ अझै पनि राम्रो। तर यो परब गरेको मैले 36 सालदेखि चाहिँ चारवटा मात्र ढाकी आउँथ्यो यहाँ।
36 सालमा।
36 सालमा 400 भन्दा भर्सक बेसी नै हुन्छ, बढी नै हुन्छ।
अहिले 400वटा ढाकी आइरहेको छ।
यसले के हुन्छ भने नियमपूर्वकले व्रत राख्यो भने अब जसलाई
खासमा यो पर्व किन लिइन्छ, किन मनाइन्छ यो पर्व?
यो पर्व प्राय गरेको हाम्रो बालबच्चालाई सुखी होस्, जसको सन्तान नहुने भर्सक उसले प्रिय भगवान्ले सन्तान दिनुहुन्छ। पुरा धर्मले माने भने उसलाई सन्तान पनि दिनुहुन्छ, बालबच्चालाई सुखी राख्नुहुन्छ, अलिकति कमाइमा बरकत पनि हुन्छ।
हो।
यसरी गरिने गरिन्छ।
अब जस्तो यो तपाईँले यसपालि पनि व्रत लिनु भएको छ कि के छ, कस्तो छ अवस्था यसपालिको चाहिँ?
व्रत लिएको छ, व्रत लिएको छ।
व्रत लिनु भएको छ। जस्तो आज चाहिँ अस्ताउँदो सूर्यलाई अर्घ दिन्छ अनि भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिने, अनि त्यस पछाडि यो सकिन्छ कि के हुन्छ यसको प्रक्रिया?
त्यहाँबाट सकिन्छ। सूर्य उदय हुन्छ, त्यहाँदेखि सूर्यलाई अर्घ दिएपछि त्यहाँदेखि स्थापित हुन्छ। हिजो बेलुका खाएको व्रतालु अहिले पनि भोके, रातभरि पनि भोके, बिहान सूर्यलाई अर्घ दिइसकेपछि त्यहाँदेखि चाहिँ घरमा गएर आफ्नो देवताहरूलाई चढाएर।
जस्तो यो तपाईँले अघि भन्नुभयो यो चारवटा ढाकीबाट सुरु भएको थियो, अहिले धेरै भइसक्यो भन्नुभयो। यो अघिल्ला वर्षहरूमा 2-3 वर्ष अगाडिदेखिको अवस्थालाई हेर्दाखेरि र अहिलेको अवस्थालाई हेर्दाखेरि चाहिँ के फरक पाउनु भएको छ तपाईँको मान्छेको उपस्थितिको हिसाबमा, यो छठ पर्व मनाउने संस्कृतिको हिसाबमा?
हजुर, म यहाँ भर्सक यहाँ दिन प्रतिदिन साल दिन प्रतिदिन सालो साल भर्सक 25% बढ्दै जान्छ, 25%ले बढ्दै जान्छन् उपस्थिति।
मान्छेहरूको उपस्थिति। हो।
अनि व्रत बसे पनि 25%ले बढ्दै जान्छ,
ए, म भनेपछि यो व्रतालुहरूको सङ्ख्या पनि बढिरहेछ, भक्तजनहरूको सङ्ख्या बढिरहेछ, छठप्रतिको मोह बढिरहेछ, मोह बढिरहेछ।
बढिरहेछ। हजुर, म बढिरहेछन्।
अब यसलाई के गर्न जरुरी छ जस्तो लाग्छ तपाईँलाई?
हजुर,
कसो गर्नुपर्छ यो छठलाई अगाडि बढाउन?
यो छठलाई सबभन्दा सुरुमा नहाए खाएको दिन हुन्छ, कदुवा र भात खानुपर्छ। त्यो दिन चाहिँ दिनभरि भात खान्छन्। उसको भोलिपल्ट जस्तो कि हिजोको कुरो हो, हिजो बिहान दिनभरि उपास परेर राम्रोसँग गहुँ केलाएर शुद्ध चक्की पिसाएर त्यसलाई घरमा खर्ना भन्छ, आफ्नो देउता घरमा ढोका लगाएर कुनै बालबच्चाले नबोलिदोस्। बाइचान्स मान्छेले बालबच्चाले बोलिदियो आमा भनेर त्यो मुखको भात पनि फ्याँक्नुपर्छ र त्यहाँदेखि खाँदैनन्। अनि ढोका बन्द गरेर आफ्नो देउता घरमा ढोका बन्द गरेर खर्ना भनिन्छ त्यसलाई। त्यो खाइसकेपछि अहिलेसम्म पनि उपास, रातिभरि उपास, बिहान सूर्य उदय भइसकेपछि त्यहाँ पनि हात उठाएर राखौँ न, गरिसकेपछि चाहिँ घर व्रत सकिन्छ।
व्रत सकिन्छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद हजुर।
अहिले म यहाँ चाहिँ छठ व्रतको एकजना व्रतालुसँग कुराकानी गरेर गइरहेको छु। यहाँको शुभ नाम?
शुभ नाम छठ पूजा त्यही मेरो नाम मिना देवी।
तपाईँको नाम भन्नु न। हजुर, मिना देवी। कति वर्ष भयो तपाईँले यहाँ छठ व्रत लिन थाल्नु भएको?
मेरो 45 वर्ष भयो उमेर। छोराछोरीको लागि व्रत लिएको, आफ्नो बालबच्चाको लागि, आफ्नो कायाको लागि
व्रत लिनुभएको चाहिँ कति वर्ष भयो?
बहुत 25 वर्ष भयो।
25 वर्ष भयो निरन्तर लिइरहनु भएको छ, यही खोलामा लिइरहनु भएको छ।
यही वर्ष।
र यो छैटको व्रत चाहिँ किन लिइन्छ?
त्यही त छोराको लागि, छोरीको लागि, आफ्नो समाङको लागि, कायाको लागि। त्यही
यो व्रत लिएपछि चाहिँ छोराछोरीलाई के हुन्छ?
राम्रो हुन्छ, पढाइ लिखाइ ज्ञान हुन्छ, त्यस्तै।
हो, अब यो व्रत चाहिँ कसरी लिइन्छ, के हो यसको थोरै विधि बताइदिनु न हामीलाई।
ए यो व्रत लिएपछि नि राम्रो हुन्छ आफ्नो जीको लागि, हैन, राम्रो हुन्छ आफ्नो बाल बच्चाको लागि राम्रो हुन्छ। त्यस्तै हो।
ल, यहाँलाई छैटको शुभकामना छ धेरै धेरै।
ए ल ल ठिक।
यहाँको शुभ नाम?
मेरो सपना परियार।
सपना परियार। कति वर्ष भयो तपाईँले छैटको व्रत लिन थाल्नु भयो?
6 वर्ष।
6 वर्ष भयो।
हजुर।
यो छैटको व्रत चाहिँ किन बसिन्छ, किन लिइन्छ यो छैटमा?
अब छैटको व्रत अब त्यही घरको रक्षा लागि, छोराछोरीको रक्षाको लागि, बुढाको रक्षाको लागि होइन, घरमा अब सुख शान्ति राम्रो होस् भनेर लिन्छ, त्यही हो।
ए, अनि यो त छैट त पहिला चाहिँ मधेसी समुदायहरूको मान्छेहरूले मात्रै बढी मात्रामा लिने गर्थे, आजकल त पहाडे समुदायहरूले बढी मात्रामा लिन थालेछन्, तपाईँहरूले पनि लिन थाल्नु भएको छ होइन?
हजुर हजुर।
कति वर्ष भयो तपाईँले यहाँ लिन थाल्नु भयो?
मैले 6 वर्ष।
6 वर्ष भयो।
हजुर।
जस्तो यो व्रत लिएपछि त्यस्तो केही परिवर्तन भएको, केही फलिफाप भएको त्यस्तो केही छ?
धेरै परिवर्तन छ।
जस्तो कस्तो परिवर्तन भएको छ?
पहिला अब यस्तो लिन्थेन, सासूले लिनुभएको थियो। त्यसपछि राम्रो परिवर्तन गरेकोले, सासूले नसकेकोले आफूले उठाएर लिँदाखेरि अलि राम्रो गरेको छ।
राम्रो भइरहेछ, यसले फलिफापै भइरहेछ होइन?
हजुर।
जस्तो जे को लागि व्रत बसिन्छ त्यही व्रत पुरा भइरहेको छ।
फलिफापै भइरहेछ, पुरा भइरहेछ।
अब जस्तो यो व्रत चाहिँ कसरी बसिन्छ, कसरी लिइन्छ, यसको थोरै विधि विधान बताइदिनु न हामीलाई।
हजुर। यो व्रत भनेको तपाईँलाई होइन, अब 5 दिन 6 दिन अगाडि नै अब माछा मासु खाइँदैन, अब लसुन प्याज खाइँदैन होइन, अनि अब खाइँदैन। अनि भोलिपल्ट अब तपाईँलाई पर्सिपल्ट दिन नुहाई खाने दिन हुन्छ। अब त्यसमा तपाईँलाई शुद्ध हुनको लागि लौका भात खाइन्छ। अनि अब त्यसपछि पर्सिदेखिको चाहिँ व्रत बसिन्छ, मुखमा पानी पनि नहालिकन व्रत बसिन्छ होइन। दिनभरि बस्यो। अब 6-7 बजे राति बेलुका एउटा पूजा गरिन्छ, खर्ना भनिन्छ, त्यो पूजा गरिन्छ। त्यो पूजा गरिसकेपछि अनि अब त्यही हामीले प्रसाद जति खायो, अनि खाएपछि अनि त्यसपछि भोलिपल्ट दिनभरि फेरि पानी पनि नखाएर व्रत बस्यो, अर्को दिन चाहिँ खाइयो।
अर्को दिन अब भोलिपल्ट, जस्तो यो भनेको चाहिँ भोलिपल्ट, अब भोलि होइन, भोलि बिहान उदाउँदा उदाउँदा सूर्यलाई अर्घ दिइसके पछाडि खानेकुरा खाइन्छ होइन?
हजुर हजुर हजुर। खानाकुरा खाइन्छ, तर अर्काले दिएर खाइँदैन। अब घरका मान्छेले, परिवारले लगेर, अब कसैले पुण्य कमाउनको लागि बाहिरका मान्छेहरूले पनि पानी खानु भन्छन्, कसैले चिया खानु भन्छन् धर्म कमाउनको लागि, तर आफ्नो घरको मान्छे परिवारले खुवाउँदा अझै राम्रो।
आफ्नै परिवारले दिएको खाना पर्यो होइन?
हजुर।
यहाँलाई धेरै धेरै धन्यवाद र शुभकामना पनि दिन चाहन्छौँ यो छैट पर्वको उपलक्ष्यमा।
हस् हस् हुन्छ।
अर्को एकजना भक्तजनसँग थोरै कुराकानी गर्न चाहन्छु। यहाँको शुभ नाम?
वीरेन्द्र शाह,
वीरेन्द्र शाह। कहाँ हो तपाईँको घर चाहिँ?
इटहरी बस पार्क।
बस पार्कबाट।
हजुर।
यहाँ तपाईँको पनि यहाँ व्रत लिने कोही हुनुहुन्छ, कोही सदस्य हुनुहुन्छ कि तपाईँ आफै व्रतालु हुनुहुन्छ?
मेरो श्रीमती व्रतमा छ।
श्रीमती व्रतमा हुनुहुन्छ।
हजुर
यो खासमा छैटको व्रत चाहिँ किन लिइन्छ, तपाईँलाई के विश्वासको आधारमा व्रत लिइरहनु भएको छ तपाईँहरू?
हजुर। मनको जे सोच, धेरै कुरोको विश्वास छ, मनमा जे सोच्छ त्यही पुरा गर्छ, त्यसैको लागि विश्वास गरेको छ।
यो अघिल्ला वर्षहरूमा पनि व्रत लिइरहनु हुन्थ्यो कि यो यसपालि नै सुरु भएको छ यो व्रत लिनु?
यो त गन्ती नै कति हो कति भएको थाहै छैन हामीलाई। हाम्रो बुवा आमाले पनि गर्थ्यो, तर थाहै छैन। त्यो बुवा आमा नभएर अहिले हामीले गर्न थालेको धेरै भयो, धेरै भयो, धेरै।
धेरै वर्ष भयो सुरु गर्नुभयो। जस्तो यो कठोर व्रतको रूपमा लिने गरिन्छ होइन, यसरी यो कठोर व्रत लिए पछाडि फलिफाप चाहिँ त्यस्तो केही भएको छ कि अघिल्ला वर्षहरूमा के भएको छ तपाईँहरूलाई, कस्तो भएको छ
फलिफापै भएको छ, केही घटेको छैन, फलिफापै अगाडि माथि पनि बढ्दै जाँदैछौँ हामी।
छैटको व्रत लिइसकेपछि?
हजुर।
अब जस्तो यो अघिल्ला वर्षहरूमा र यसपालिको वर्षहरूमा के भिन्नता पाउनु भएको छ? यहाँ मान्छेको उपस्थितिको हिसाबले हरेक हिसाबले कतिको फरक पाउनु भएको छ यो छैट व्रत?
दिनदिनै धेरै मान्छेहरू धेरै हुँदै जाँदैछ, धेरै न बढिरहेछ।
छैट व्रतको लिने मान्छेहरू बढिरहेछ। जस्तो यसको अब यहाँको व्यवस्थापनलाई लिएर यहाँको व्यवस्थापकीय पक्ष होइन, यहाँ व्रत लिने यहाँ राखेको यो खोलाको व्यवस्थापन कस्तो गरिएको छ, के भन्नुहुन्छ तपाईँ?
यो खोलाको व्यवस्थापन ठिकै ठिकै हो, पहिला भन्दा पनि अहिले ठिक ठिकै छन्, व्यवस्थापन राम्रो छन् होइन। हामीले 600 रुपियाँ एउटा 5 फिटको घाट दिएर 600 रुपियाँ तिरेर हामी बसेको छ। राम्रो व्यवस्थापन छ, बत्ती बत्ती सबै। अब हामी व्यवस्थापन भनेको आफैले यो फुलमाला आफैले लाउनुपर्छ, उनीहरूले गरिदिएको छैनन्, हामी आफैले गरेको छौँ आफैले।
ए, फुलमाला आफै गर्नुपर्छ होइन? यो अरू यहाँको स्थलको व्यवस्थापन, यहाँको सुरक्षाको व्यवस्था कस्तो छ, के छ तपाईँहरूको?
सुरक्षाको व्यवस्था ठिकै छ, पुलिस प्रहरीहरू पनि ठिकै छन्।
त्यस्तो केही समस्या छैन अहिलेसम्म?
छैन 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 छैन।
ल, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ।
यहाँको शुभ नाम, तपाईँको नाम भन्नु न।
मेरो नाम मन्तरिया शाह।
मतरिया शाह।
मन्तरिया शाह।
मन्तरिया शाह।
हजुर, इटहरीमा।
कहाँबाट आउनुभयो यहाँ इटहरीमा? इटहरी कहाँ हो घर?
इटहरी 9 नम्बर।
9 नम्बर। ए, अनि यो व्रत चाहिँ किन लिनुभएको? छैठको व्रत लिनु भएको छ?
यो छठको व्रत लिएको आफूहरूको छोराछोरी राम्रो होस्, आफ्नो परिवार राम्रो होस्, धन दौलत होस्, सबै सुखी परिवार होस्, सब सुखी शान्ति होस्।
कति वर्ष भयो तपाईँले व्रत लिन थाल्नु भयो?
अब यो व्रत मैले लिएको करिब भयो 10 वर्षदेखि भइसक्यो।
10 वर्ष भयो। 10 वर्ष पछाडि के फरक पाउनु भएको छ त व्रत लिएपछि के हुँदो रहेछ?
मलाई धेरै भयो यो व्रत गरेर, धेरै भयो, सन्तुष्टि भयो।
धेरै भयो, सन्तुष्टि भयो, पैसा पनि कमियो होला, धन सम्पत्ति कमियो।
के कम्ती हुन्छ, छोरा भयो, छोरी भयो, नातिनी छ, सबै छ, धन दौलत छ, के को कमी हुन्छ? सम्पत्ति भयो, धन सम्पत्ति भयो भने मान्छेलाई मन लाग्छ अरूको गरौँ परब, अरू हुन्छ मलाई।
अनि जस्तो यो व्रत चाहिँ के लिइसके पछाडि चाहिँ यो कठोर व्रतको रूपमा पनि लिने गरिन्छ होइन? यो व्रत चाहिँ कसरी लिइन्छ, कुन हिसाबले लिइन्छ?
कुन हिसाबले आफ्नो जुन दिन खान्छ लसुन प्याज नखानु, माछा मासु नखानु, निखण्डै खानु, दिनभरि व्रत लिएर रातिमा खानु, रातिमा खाएर तब भोलि फेरि दिनभरि रातभरि व्रत लिनु।
अब जस्तो यो अघिल्ला वर्षहरूमा र यस वर्षमा चाहिँ यो छैठ लिँदाखेरि अरू उपस्थित मान्छेहरूको उपस्थिति हेरेर के फरक पाउनु भएको छ तपाईँले?
हामीलाई त सबै हेरिरहेको छ, सबैलाई राम्रै भइरहेछ, सबै कति छ, कति धेरै धेरै, पहिले यति थिएन, अहिले धेरै बढ्यो। अहिले
धेरै धेरै धन्यवाद तपाईँलाई।
पहिले यति थिएन, अहिले धेरै बढेको छ। अहिले पहिले नेपाली।
धन्यवाद, धन्यवाद। यहाँ छैठमा चाहिँ विभिन्न भक्तजनहरूले आफआफ्नो तरिकाले पुण्य कमाइरहनु भएको छ। यहाँ कसैले पानी वितरण गरिरहनु भएको छ, कसैले जुस वितरण गरिरहनु भएको छ। त्यसमाथि यहाँ चाहिँ यो निःशुल्क शुद्ध पिउने पानी वितरण गरिरहनु भएका एकजना दाइसँग कुराकानी गर्न चाहन्छु। यहाँको शुभ नाम?
मेरो नाम राजु गोस्वामी।
राजु गोस्वामी।
हजुर
यहाँले निःशुल्क पिउने पानी वितरण गरिरहनु भएको छ नि, यो चाहिँ कहाँबाट ल्याएर आफ्नै डोनेट गरिरहनु भएको छ कि कसरी गरिरहनु भएको छ यो?
हजुर, यो आफ्नै डोनेट हो। हाम्रो दुईटा ब्रान्च छ, एउटा अनिता फेन्सी इटहरी छ, एउटा अनि राजु फेन्सी धरान छ।
हजुर, राजु फेन्सी धरान।
हामी त्यसै अब छठ माको कृपाले हामी यो निःशुल्क पानी वितरण गर्न गइरहेको छु। अस्तिको वर्ष पनि गरियो, यो वर्ष पनि गरिँदैछ।
यो अघिल्ला वर्ष पनि गर्नुभयो यो? यो कति वर्षदेखि गरिरहनु भएको छ यस्तो?
गरिएको 2 वर्षदेखि, 2 वर्ष हामीले इटहरीमा आएर बसेको, 2 वर्षदेखि निःशुल्क पानी वितरण गरिरहेछौँ हामी।
ए, 2 वर्षदेखि निःशुल्क पानी वितरण गरिरहनु भएको छ।
हजुर,
जस्तो यो पानी वितरण चाहिँ किन गर्नुभयो, यो के को लागि गर्नुभयो, के हो यो?
एउटा आफ्नो श्रद्धा हुन्छ, छठी मैयाको कृपा छ हामीमाथि। त्यही छठी मैयाको कृपाले हामी अब अलि पानी वितरण पनि गरिरहेछौँ। अब श्रद्धालुहरूलाई पनि अलिकति जल पानी खुवाउँ, त्यही हिसाबले अहिले हामी चाहिँ धर्मै गरिरहेछौँ भनौँ न, धर्मैको लागि गरिरहेछौँ।
यो धर्मको लागि गरिरहनु भएको छ। यो तपाईँले चाहिँ यहाँको छैठलाई कति वर्षदेखि अवलोकन गरिरहनु भएको छ, हेरिरहनु भएको छ?
अब यो त छैटको हाम्रो अब बाबुबाजेदेखि नै गरिरहेको पर्व हो। अब बाबुबाजे त अब बितिसक्नुभयो, अब हामी गर्दैछौँ। अब हाम्रो चाहिँ छोराहरू पनि हाम्रो साथमा छ, छोराहरूले पनि हाम्रो यसमा धेरै सहयोग छ, छोराहरूले पनि सहयोग गरिरहेछ धेरै।
जस्तो यो छैठ पर्व चाहिँ किन मनाइन्छ, के को लागि मनाइन्छ, के लाग्छ तपाईँलाई?
यो त एउटा हाम्रो सबभन्दा ठुलो चाड हो हिन्दू पर्व, र हामी यो चाड धेरै उत्साहले मनाउँछौँ। र हामीलाई अब छठी मैयाको कृपाले सब कुरोले सम्पन्न छौँ र भगवान कृपाले छठी मैयाको दयाले हामी अब यो व्रत गर्छौँ। अब यो गर्ने व्रत त हाम्रो 3 दिनसम्म चल्छ। फर्स्ट दिन तपाईँलाई खर्ना हुन्छ, सेकेन्ड दिन तपाईँलाई अब यो आज संस्कार भयो, भोलि चाहिँ हाम्रो विसर्जन हुन्छ, भोलि चाहिँ सकिन्छ हाम्रो।
भोलि चाहिँ विसर्जन हुन्छ।
भोलि हामी यहाँबाट चाहिँ 8, 7, 7:30, 8 बजे घर चाहिँ जान्छौँ यहाँदेखि।
यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, तपाईँलाई पनि धेरै धन्यवाद छ।
यो शुभकामना पनि दिन चाहन्छु यहाँलाई, छैठ माताको कृपाले राम्रो होस्, फलोस् फुलोस्।
ल हजुर, ल तपाईँहरूलाई पनि सबै युनिटलाई पनि हाम्रो तर्फबाट धेरै धन्यवाद छ।
त्यसै गरी म यसमा एकजना भक्तजन, श्रद्धालु भक्तजन हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। यहाँको शुभ नाम?
धन्यवाद। मेरो नाम श्रवण कुमार भट्टराई हो।
श्रवण कुमार भट्टराई।
यहीँ सुन्दर हरैचा वार्ड नम्बर 5 को यहीँ नजिकै हामीहरूको यो चाहिँ एकदमै नजिकै छ, घर पनि नजिकै छ र यो तीर्थस्थल पनि नजिकै छ।
तीर्थस्थल पनि नजिकै छ। यो अहिले यहाँ श्रद्धालु भक्तजनको उपस्थिति जुन किसिमको देखिएको छ, यो अघिल्ला वर्षहरूमा र यो पुराना दिनहरूमा वर्षहरूमा भन्दा यसपालि अलिक बढेको हो कि कस्तो पाउनुहुन्छ तपाईँ?
मैले त धेरै बढेको देखेँ, किनभनेदेखि म अहिले भर्खरै काठमाडौँबाट आइपुगेर पनि म हेर्नु पर्यो भनेर निस्किएको, निस्किँदाखेरि यहाँ भक्तजनहरूको धेरै चाप देखियो। यसरी चाहिँ भक्तजनहरू दिन प्रतिदिन अथवा वर्ष पछि यो यसप्रति श्रद्धा भक्ति उहाँहरूको जागेर उहाँहरूले गरिराख्नु भएको छ, त्यही नै देखेँ मैले चाहिँ।
यो पहिला चाहिँ अलिकति यो के अरे मधेसी समुदायले मात्रै मनाउने पर्वको रूपमा लिइन्थ्यो, अहिले चाहिँ पहाडे समुदायहरूको बाहुल्यता देखिन सकिन्छ यहाँ पनि होइन। भनेको जुन किसिमको अहिले समावेशिता देखिएको छ होइन यहाँ, यसलाई चाहिँ कस्तो रूपमा लिन सकिन्छ, के मान्न सकिन्छ यहाँ?
हजुर, यसमा चाहिँ के छ भनेदेखि हामीहरूको यो हिन्दू संस्कार अहिले भर्खर अलिकति ल, हाम्रो यो हिन्दू संस्कार अन्तर्गत चाहिँ भएको हुनाले यहाँ कुन मधेसे, कुन पहाडे, कुन दलित, कुन जोसुकै भए पनि आदिवासी कोही पनि नभनिकन यो चाहिँ अत्यन्त समावेशी तरिकाले हाम्रो हिन्दू संस्कार अनुसार मनाउनु पर्ने यस किसिमको पर्व रहेछ। त्यसो भएको हुनाले यहाँ केवल मधेसी समुदायले मात्रै नभएर हामीहरूका पहाडे समुदायले पनि यो संस्कार चाहिँ मनाउनलाई आवश्यक छ। किनभनेदेखि सूर्य भगवान त सबैका हुन्। यो चाहिँ छठ पर्व भनेको सूर्यनारायणको चाहिँ पूजा आराधना गरिने पर्व भएको हुनाले त्यसरी मनाइन्छ।
यसको खास महत्त्व चाहिँ के छ?
यसको खास महत्त्व चाहिँ अब त्यही हो, हामीहरूको हिन्दू परम्परा अनुसार जल, पृथ्वी, सूर्य, वन जङ्गल, बोट बिरुवा आदि इत्यादिलाई देवताको रूपमा मानिन्छ। त्यसो भएको हुनाले सूर्यनारायण त झन् सबभन्दा आदिदेव भनेर आदित्यदेव सबभन्दा पहिले उत्पत्ति भएका देवता भनेर सूर्यलाई मान्ने यसरी यसको चाहिँ चलन आएको हो।
त्यसै गरी अहिले मसँग यहाँ समाजशास्त्र विषयका प्राध्यापक हुनुहुन्छ कल्याण सिटोल, यहाँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु र यहाँलाई छठ पर्वको हार्दिक मङ्गलमा शुभकामना दिन चाहन्छु।
धन्यवाद। हजुर, धन्यवाद मेरो तर्फबाट पनि।
यो यसको थोरै म जोड्न चाहन्छु, यसको छठ पर्वको यो सामाजिक सांस्कृतिक महत्त्व चाहिँ कस्तो रहन्छ, यो छठ पर्वले कस्तो किसिमको सामाजिक घुलन अथवा चाहिँ यसले सामाजिक महत्त्व कस्तो छ, सांस्कृतिक महत्त्व कस्तो छ, थोरै भनिदिनु यसलाई।
यो चाहिँ समाजशास्त्रीय ढङ्गले के छ भनेदेखि हाम्रो हरेक हिसाबले विविधतायुक्त मुलुक, त्यसमा पनि सांस्कृतिक विविधता चाहिँ अत्यन्तै धेरै छ। त्यस हिसाबले यो हाम्रा विभिन्न चाडपर्व, हाम्रो राष्ट्रमा प्रचलित विभिन्न चाडपर्वहरूमध्ये छठ पर्व नै वास्तवमा पछिल्लो समयमा यस्तो पर्व भएर आयो जसले सबैलाई जोड्छ। इस्लामहरू दिनमा 4-5 पल्ट सूर्यको पूजा गर्ने, दर्शन गर्ने, हिन्दूहरूले पनि पहिलेदेखि सूर्यलाई मानिआएकै, अब गैर हिन्दूहरू पनि जे जति छन् सबै प्रकृति पूजक धर्म मान्नेहरूले पनि सूर्यलाई चाहिँ एउटा शक्तिको प्रतीक मान्ने हाम्रो प्रचलन। त्यस हिसाबले पछिल्लो आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पछिल्लो समयमा के देखिँदैछ भने सबै जाति, धर्म, क्षेत्र, वर्गका समुदायहरू चाहिँ यो छठ पर्वसँग जोडिएर यसले चाहिँ नेपाली समाजलाई एउटा दरिलोसँगले सांस्कृतिक एकतामाथि सबभन्दा ठुलो आधार र सबभन्दा मियो बन्छ जस्तो पछि गएर यही छठ पर्व चाहिँ सबैभन्दा मियो बन्छ जस्तो लागिराखेको छ मलाई।
अब जस्तो अरू पर्वहरूमा चाहिँ आफ्नो अरू पर्वहरूमा पनि अहिले चाहिँ सामाजिक एकता, सांस्कृतिक एकता हुन थालेको छ होइन, तर पछिल्लो समय यो छठ पर्वलाई लिएर चाहिँ पहिला चाहिँ मधेसी समुदायले मात्रै मनाउने पर्वको रूपमा लिन्थ्यो, अहिले चाहिँ पहाडे समुदायहरूको चाहिँ त्यसमा बाहुल्यता देख्न सकिन्छ। यसलाई चाहिँ कुन रूपमा लिन सक्छौँ हामी?
होइन, यो चाहिँ यसो पनि त, यो चाहिँ सूर्यको पूजा गर्ने, सूर्य चाहिँ शक्तिको प्रतीक, सूर्यलाई कसैले नदेखेको पनि छैन, कसैले अविश्वास गर्न पनि सक्दैन। यो सृष्टिकर्ता साँच्चै भन्ने हो भनेदेखि विज्ञानले पनि काट्न नसक्ने, सबैले चाहिँ मान्नुपर्ने एउटा पक्ष के हो भनेदेखि यो सृष्टि सूर्यमा अडेको छ। किनभने सूर्यको ताप प्रकाश नहोइदिने हो भने यहाँ चाहिँ कुनै जीव वनस्पतिहरूको सृष्टि नै रहँदैन। त्यस हिसाबले एउटा सूर्यलाई शक्तिको प्रतीक मानेर पूजा गर्ने कुरो त यो भौतिकवादी उसमा विश्वास गर्नेहरूले पनि आवश्यक छ। जो हामी चाहिँ के छ भने आध्यात्ममा विश्वास गर्छौँ, के अरे आध्यात्मवादमा विश्वास गर्दैनौँ, भौतिकवादमा मात्रै विश्वास गर्छौँ भनेर मानिसहरू छन् नि त समाजमा त्यस्ता खालका पनि, तिनीहरूले पनि मान्नुपर्ने कटु सत्य हो सूर्यको चाहिँ पूजा।
हो हो हो।
किन सम्पूर्ण हिसाबले शक्तिको स्रोत सूर्य नलागेको बेलामा, घाम नभएको बेलामा को अवस्थाको परिकल्पना गरौँ त उज्यालो भइदिएन चाहिँ कतिन्जेल महिनौ दिनसम्म भन्ने अवस्था के होला। त्यस हिसाबले यो आफ्नै आँखा अगाडि कसैले कसैलाई कन्भिन्स गरिनु नै नपर्ने त्यस्तो शक्तिको स्रोत भयो क्या सूर्य चाहिँ।
अब जस्तो यो यसलाई चाहिँ हामीले सांस्कृतिक रूपमा तपाईँले अघि भने जस्तो समाजशास्त्रीय दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ यो परम्परा अथवा यो पर्व मनाउनेको सङ्ख्या चाहिँ दिनानुदिन बढ्स्याउने बढिरहेको छ भन्ने हो भने यो पर्व चाहिँ अति दरिलोसँग समाजमा गाडिँदैछ, पर्वले चाहिँ आफ्नो स्थान चाहिँ ओगटिरहेको छ, यो हराउने होइन, लोप हुन सक्ने कुनै सम्भावना देखिँदैन होइन,
यो लोप हुने त होइन, यो व्यापक भएर जाने सम्भावना छ, लोप हुने त कुरै भएन यस्तो किसिमको पर्व भएर।
व्यापक भएर जाने सम्भावना छ। यसले गर्दाखेरि नेपालको कला संस्कृतिको संरक्षण हुन सक्ने पर्याप्त सम्भावना देख्न सक्छौँ हामीले।
देख्न सकिन्छ। तर के हो भने यसको मौलिकतालाई चाहिँ बचाएर राख्नुपर्छ। हाम्रो
यसको म यही कुरा जोड्न चाहिरहेको थिएँ, खासमा यसको मौलिकतालाई र यसको खास पहिचानलाई चाहिँ कसरी जोगाएर राख्न सकिन्छ, राज्यले के गर्नुपर्छ यो विषयमा?
होइन, हाम्रो चाहिँ यसो छ नि त, कतिपय सांस्कृतिक पक्षहरूमा अन्धाधुन्द हिसाबले एउटा आधुनिकीकरणका नाममा, पश्चिमीकरणका नाममा विभिन्न नकारात्मक कुराहरूले प्रवेश पाइरहेको अवस्था हुनसक्छ। ती कुराहरूलाई चाहिँ अलिकति जोगाएर राख्नुपर्छ र यसले सांस्कृतिक अन्तर्घुलनको माध्यमबाट एउटा राष्ट्रिय एकतामा चाहिँ बलियो बनाउनको लागि धेरै ठुलो भूमिका खेल्न सक्छ यो पर्वले भन्ने मेरो चाहिँ बुझाइ छ।
यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, thank you. ल।
यहाँको शुभ नाम?
यहाँको हाम्रो शुभ नाम हिरा देवी शाह।
हिरादेवी शाह।
हजुर,
अब यो अस्ताउँदो सूर्यलाई अर्घ दिइसक्नुभयो, अब भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिइसके पछाडि छैठ सकिन्छ होइन?
दिइसकेको। सकिन्छ।
अब यो व्रत लिन थाल्नु भएको कति वर्ष भयो?
भयो थुप्रो।
थुप्रो वर्ष भयो। यो व्रत लिएपछि के हुँदो रहेछ?
जमाना जमाना बितिसक्यो।
व्रत लिएपछि के हुँदो रहेछ?
राम्रो हुन्छ, मनकामना पुरा हुन्छ, जो भने भने सबै मन पुरा हुन्छ, सबै मन कामना पुरा हुन्छ।
सबै मनोकामना पुरा हुन्छ।
मन दिल शुद्ध गरेर भन्नु छठी माईलाई, दिनकर दिनानाथलाई सबै कुरा मन पुरा हुन्छ।
यो जस्तो यो व्रत लिँदै गर्दाखेरि चाहिँ त्यस्तो समस्या हुने, अप्ठ्यारो हुने, त्यस्तो हुने हुन्छ कि हुँदैन? यो ल कठोर व्रत भन्छन् यसलाई।
कठोर व्रत लियो भने नि केही समस्या हुँदैन, केही समस्या भरे पनि भए पनि तोड्नु हुँदैन, अनि विश्वास पनि तोड्नु हुँदैन, अनि केही पनि हुँदैन।
विश्वास तोड्नु हुँदैन। अब तपाईँले यो व्रत लिइसके पछाडि मनोकामनाहरू पुरा भएका छन्, राम्रो भएको छ, फलिफाप भएको छ हो?
हो, भएको छ, भएको छ।
अब जस्तो यो
नातिलाई, छोरालाई, पोतालाई, ज्वाइँलाई, छोरीलाई सबैलाई कुल परिवारले हुन्छ।
व्रत लिइसके पछाडि
बहुत हुन्छ, बहुत एकदम मन गर्ने एकदम बढिया छ, बहुत बढिया।
यहाँलाई धेरै धेरै शुभकामना छ, छैठ माताले रक्षा गरून्।
रक्षा गराउनु, एकदम रक्षा, संसारैले रक्षा गराउनु छठ माताले।
यसको सामाजिक सांस्कृतिक प्रभाव र महत्त्वको विषयमा कुराकानी गर्न अहिले मसँग समाजशास्त्रका प्राध्यापक अर्जुन उप्रेती हुनुहुन्छ, यहाँलाई स्वागत गर्न चाहन्छु
धन्यवाद विनयजी।
र यहाँ छैठ पर्वको हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छु। जस्तो अब यो छैठ पर्वको सामाजिक सांस्कृतिक महत्त्व के छ, यसले के प्रभाव पार्छ हाम्रो समाजमा, समाज परिवर्तनकै हरेक आयामहरूमा कस्तो प्रभाव पार्छ यो छैठ पर्वको?
यो छैठ भनेको विशेष गरेर तराई मधेसमा बसोबास गर्ने यहाँका मधेसी समुदायले परम्परादेखि मान्दै आएको एउटा चाहिँ पर्व हो। यो सांस्कृतिक चाड पनि हो र एउटा संस्कृति पनि हो आफैमा। र यसमा चाहिँ अब यसको धार्मिक महत्त्व एउटा छ। यसमा चाहिँ व्रत लिएर अस्ताउँदो सूर्यलाई आज बेलुका अर्घ दिने र भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दियो भने मनोकामना मनोकाङ्क्षा पुरा हुन्छ भन्ने मान्यता छ। एउटा त्यो धार्मिक आस्था विश्वास र परम्परा त्यो हो। तर यो एउटा संस्कृति भएको हुनाले यसले के गर्छ भने यसमा व्रत लिने, विशेष किसिमको फलफुलहरू भोजनहरू गर्ने र त्यो भोजन फलफुलहरूलाई यही चाडमा मात्रै प्रयोग गर्ने कतिपय चाहिँ अभ्यासहरू छन्। अनि यसले के गर्छ भने अर्को कुरो चाहिँ यसमा व्रतालुहरूले केराको सिँगै घरी ल्याएर चढाउनुपर्छ।
ओहो
त्यसले गर्दा तराई रिजनमा अत्यन्त बढी केरा खेती हुने भएको हुनाले यसले केरा खेतीलाई प्रमोट गर्छ, त्यसलाई रिफ्लेक्ट गर्छ।
ओहो
अर्को सिङ्गो नरिवल चढाउनुपर्छ।
ओहो
त्यो नरिवल भनेको तराई मधेस विशेष गरेर समथर जमिनमा उत्पादन हुने एउटा फलफुल हो र त्यसलाई यसले प्रमोट गर्छ। सँगसँगै यो छठ पर्वमा घरभन्दा बाहिर भएका परिवारका आफन्त सदस्यहरू भाकल छ, पूजा छ, घरमा यस्तो छ भनेर निमन्त्रणा गर्ने, बोलाउने र परिवार एकीकृत हुने एउटा अभ्यास हुन्छ। अर्को छर छिमेकी इष्टमित्रहरू पूजामा आउने, पूजाको प्रसाद खाने, प्रसाद पुर्याउने र सामाजिक अन्तर्क्रियाको एउटा माध्यम हुन्छ।
ओहो
सँगसँगै अहिले पछिल्लो समयमा आएर के भयो भने पहाडे समुदायका मानिसहरूले पनि सँगै बसेको छिमेकी मधेसी समुदायको मानिसले छैठ पूजा गरिरहँदा उसले पनि त्योबाट इन्फ्लुएन्स भएर त्यो अभ्यासलाई एडप्ट गर्न थालेको छ।
ओहो
त्यसले गर्दाखेरि अहिले हिन्दू, त्यसमा पनि पहाडे समुदाय, मधेसी समुदाय, मुस्लिम लगायतका धार्मिक अनुयायीहरू अथवा समुदायका मान्छेहरू पनि खोला किनारमा अथवा जलाशयको किनारमा भेला भएर सांस्कृतिक अन्तर्क्रिया गर्ने एउटा माध्यम बनेको छ छठ पर्व। अब यो सँगसँगै यसले के गर्यो भने समयको परिवर्तनसँगै यसका अभ्यासहरू चाहिँ केही फरक भए, होइन, अभ्यासहरू फरक भए।
ओहो
पहिला चाहिँ रातभरि खोलामा बस्ने, व्रत बस्ने, पोखरीमा बस्ने चलन थियो भने अब अहिले चाहिँ धेरै बेलुका आएर पूजा गर्ने अनि बिहान फेरि फर्केर आउने पूजा गर्ने त्यो खालको एउटा अभ्यास पनि भएको छ भने यसलाई चाहिँ अरू समुदायसँग अन्तर समुदाय अन्तर्घुलनको जुन हामी अन्तर्घुलन भन्छौँ त्यसको हो, अन्तर समुदाय अन्तर्घुलन, सामाजिक अन्तर्घुलनको एउटा राम्रो अभ्यासको साधन पनि बनेको छ यो छैठ पर्व विनयजी।
सामाजिक अन्तर्घुलन गर्नुपर्छ यसलाई। अब जस्तो यो पर्वले चाहिँ खासमा समाजलाई कसरी एकीकृत गर्छ, कुन हिसाबले एकीकृत गर्छ?
होइन, यो त एकदम राम्रो। तपाईँको हेर्नु न, एउटा काङ्ग्रेस एउटा कम्युनिस्ट भयो भने पानी बाराबारको स्थिति छ, तर छैठ पूजा गर्न सँगै चाहिँ उनीहरूले त्यो खोला किनारमा, नदी किनारमा अथवा तलाउको किनारमा चाहिँ सँगै ठाउँ बनाउँछन्, सँगै जान्छन्, पूजा गर्छन्। अनि हिजोको द्वेषलाई पनि ल जेसुकै भयो बिर्स्यौँ, अब सँगै पूजा गरौँ भन्छन्, होइन? यसले के गरेको छ भने सामाजिक द्वन्द्वलाई न्यूनीकरण गर्न, सामाजिक रूपान्तरणका अभ्यासहरूलाई चाहिँ इन्स्योर गर्न मद्दत गरेको छ। त्यो एउटा देखिन्छ। अर्को यो कल्चर ट्रान्सफर्मेसन, जस्तो युवा पुस्तामा कल्चर रूपान्तरण हुने एउटा अभ्यास हो, होइन? अब
अहिले यहाँ हामीले हेर्दा नि युवाहरूको उपस्थिति अत्यन्तै बढी मात्रामा देख्न सक्छौँ नि।
हो, होइन, अहिले पछिल्लो समयमा के भएको छ भने तपाईँले हरेक चाडपर्वमा हेर्नुहोस् न, युवा पुस्ताले चाहिँ अब कल्चरलाई चाहिँ प्रोटेक्सन गर्नुपर्छ भन्ने, जस्तो अस्ति हामीले भर्खरै तिहार सम्पन्न भयो, देउसी भैलोमा चाहिँ मादल, पुराना चाहिँ बाजागाजाहरू प्रयोग गर्नुपर्छ, गीत गाएर नाच्नुपर्छ भन्ने अभ्यासलाई युवा पुस्ताले क्यारी गर्यो। भनेको यो छैठ पर्वलाई पनि युवा पुस्ताहरू आफूले चाहिँ यसलाई एडप्ट गर्नुपर्छ र यो हाम्रो संस्कार र संस्कृतिलाई निरन्तरता दिनुपर्छ, हामीले यसको संवाहक हुनुपर्छ भन्ने अभ्यास पनि यहाँ देखिन थालेको छ।
यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद विनयजी।
अहिले यो छैठ पर्व मनाउँदै गर्दाखेरि यहाँको सुरक्षा व्यवस्थालाई लिएर यहाँ कतिको सुरक्षित छ भन्ने विषयलाई लिएर धेरै चिन्ता हुन सक्छ। त्यसै विषयमा कुराकानी गर्न प्रहरी निरीक्षक अवधलाल यादव हुनुहुन्छ मसँग, यहाँलाई स्वागत गर्न चाहन्छु।
Thank you.
जस्तो अब यहाँको सुरक्षा व्यवस्था चाहिँ कस्तो छ? यहाँको सुरक्षा व्यवस्था लिएर धेरै भक्तजनहरूमा, धेरै यहाँका उपस्थित व्यक्तिहरूमा चिन्ता हुनसक्छ, समस्या हुनसक्छ। कस्तो छ यहाँको सुरक्षा व्यवस्था, कसरी मिलाउनु भएको छ यो छठ पर्वको यहाँको आसपासको क्षेत्रको?
यो सुरक्षा व्यवस्थामा डिएसआर लगायत म र 40 जना सुरक्षाकर्मी खट्या छौँ। यो रातैभरि सुरक्षाकर्मीहरू म शुद्ध लगायत हुन्छ र यो आजको कार्यक्रममा तपाईलाई कुनै पनि अनुभूति हुँदैन। यो हामी मोरङतर्फ पनि मोरङका प्रहरी छन्, हामी वारी र पारी गरिरहेछ। सुरक्षा व्यवस्था पुरा कडाइ गरिरहेछ र बेला बेलामा डिएसआरबाट पनि निगरानीहरू भइरहेछ।
जस्तो यो रातिको अवस्था, अब यो साँझ पर्न लाग्यो, साँझको यो रातिको अवस्थालाई चाहिँ कसरी सुरक्षित बनाउँदै हुनुहुन्छ?
रातको व्यवस्थामा यो के अरे छठ कमिटीबाट बिजुलीको व्यवस्था गरेको छ र हाम्रो सुरक्षाकर्मी रातैभरि यहाँ तैनात रहनेछ। र जनतालाई हामीले यो छैठ पर्वमा कुनै प्रकारको लुटपाट
कुनै समस्या, कुनै अप्ठ्यारो आउन सक्ने अवस्था छ कि छैन? के छ यसको निगरानी कसरी गरिरहनुहुन्छ तपाईँहरू?
त्यो अप्ठ्यारो आउनलाई हाम्रो मोबाइल सिआरबी र हाम्रो मोबाइल 6 पनि तैनात गरिएको छ र यसको लागि हामी आफै हुन्छ। यहाँ एउटा के अरे क्याम्प जस्तै बनाएको छ, त्यसमा इन्सपेक्टर डिएसआर लगायतका हामी मान्छे हुन्छ।
अब जस्तो यसको अब आज त यो रात परिसक्यो होइन, यो रातभरिको अवस्था र भोलि बिहान पनि अत्यन्तै धेरै भिडभाड हुने भएको कारणले भोलि बिहानको लागि चाहिँ के छ व्यवस्था, कसरी मिलाउनु भएको छ?
बिहान अहिलेको जस्तै बिहान पनि सुरक्षा व्यवस्था सेमै हुन्छ। हामी सबै 40 जना मान्छे हामी प्रहरी तैनात गरेका छौँ। सुरक्षामा कुनै प्रकारको त्रुटि हुँदैन भन्ने मेरो
सुरक्षामा कुनै समस्या छैन, यहाँ सुरक्षित तरिकाले आउन, यहाँ पूजा गर्न जान सक्ने अवस्था छ। त्यसो भए
छ, अहिलेसम्ममा छ, तर कुनै अप्रिय घटना अहिलेसम्म
कहीँ त्यस्तो समस्या आउन आँट्यो भने कसरी खबर गर्ने, प्रहरी काममा कसरी पुग्ने?
प्रहरीकामा हाम्रोमा डायल गर्दा अफिसमा पनि हुन्छ र तर हामी यहीँ हुन्छौँ।
तपाईँ
हामीलाई सम्पर्क गर्दा यो जुन कार्यक्रम स्थलबाट हामीलाई जानकारी भएपछि हामी यहीँ हुन्छौँ।
जस्तै यहाँ कुनै पनि किसिमको अप्ठ्यारो गाह्रो केही समस्या पर्ने भयो भने प्रहरी हाजिर छ भन्ने कुरामा हामी ढुक्क हुन सक्छौँ।
ढुक्क हुनुहोस् तपाईँहरू।
यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् त श्रोता, आजको कार्यक्रममा हामीले छैठ पर्वको महत्त्व, छैठ पर्वको सामाजिक सांस्कृतिक महत्त्व र यसले पार्ने प्रभाव र छैठ पर्व मनाउँदै गर्दाखेरि बुढी खोलालाई कति सुरक्षित बनाइँदैछ र यसका आगामी दिनहरूमा छैठ पर्वलाई कसरी अगाडि बढाउँदै लैजान सकिन्छ भन्ने विषयमा केन्द्र कुराकानी गऱ्यौँ। भोलि फेरि नयाँ विषय र नयाँ अतिथिका साथ र नयाँ कार्यक्रमका साथ उपस्थित हुने बाचा गर्दै कार्यक्रमबाट म विनय आज्ञा चाहन्छु। नमस्ते।